त उहाँहरूलाई मुद्दा लगाउन त छोड्दैन। त्यो जोसुकै होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, प्रहरी प्रमुख होस्, जोसुकै होस्, हामीलाई त्योसँग त मतलब भएन। खै मलाई त्यो त जानकारी नै छैन। अब यो मान्छे पनि चिन्दिनँ, मलाई कुरो पनि थाहा छैन, उहाँको बारेमा कुरै नगराउन सक्यो। म चिन्दै चिन्दिनँ, नचिनेको मान्छे त्यति शक्तिशाली मान्छे थिएन भने नेपालका 3वटा आइजिपी त लगालग हत्केडी लाएर जेल गएको देश हो। हद होला उहाँहरू धम्काउनु होला, हद होला तपाईँको चाहिँ मान्छे पठाउनु होला, त्यो त आजभोलि पनि अलिअलि त चलेकै छ। आइजिपीका विरुद्ध मुद्दा हाल्न एकदम तयार छ, त्यसमा कुनै ढुक्क भए हुन्छ। यो डराउला, यो चाहिँ हच्केला, यसलाई धम्क्याउला भन्ने कसैले नसोचे हुन्छ। अब जे मलाई बोलेर हिँड्ला त के फरक पर्छ र, जता गरायो नि भइहाल्यो, केही नि हुन्न। त्यसमा न नर्म्स हुन्छ, न भ्यालु हुन्छ, न के हुन्छ, के फरक पर्छ त्यसको।
बम दिदी बहिनी थिए, उनीहरू काठमाडौँमा आएर हामी निर्दोष हौँ भनेर वक्तव्यबाजी गर्नु, काठमाडौँमै क्याम्पिङ गरेर बस्नु पनि यो एउटा नियोजित घटना नै हो।
उनीहरूलाई यहाँ नियोजित रूपले फेरि किन ल्याइयो बेकारमा? त्यो ल्याउने मान्छे पनि तपाईँ, मलाई त ल्याउने मान्छेले भनेको छ मैले ल्याएको भनेर, होइन? त्यो प्रधानमन्त्रीको किचन क्याबिनेटको मान्छे छ बाबा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। आज हामी एउटा विशेष कुराकानी तपाईहरूमा आज प्रस्तुत गर्दैछौँ। नेपालमा अहिले शक्तिशाली थाई सरकार छ भनिएको छ र यही सरकारका पालामा विभिन्न आपराधिक घटनाहरू पनि घटिरहेकै छन् र पछिल्लो समय घटेका विभिन्न आपराधिक घटनाका दोषी पत्ता नलाग्नु र निर्दोष व्यक्तिलाई पटक पटक दोषी हो भन्दै आरोप प्रत्यारोप लगाउने क्रम पनि एकपछि अर्को गर्दै चलिरहेकै छ। यो सेरोफेरोमा थाई सरकार रहेको बेलामा नेपालमा मानवाधिकारको अवस्था के छ भन्ने बारेमा आज हामी विशेष रूपमा केन्द्रित भएर आजको छलफल चलाउँदैछौँ र मसँग छलफलको लागि हुनुहुन्छ नेपाल मानवाधिकार सङ्गठनका केन्द्रीय अध्यक्ष इन्द्रप्रसाद अर्याल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। इन्द्रजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब नेपाल मानवाधिकार सङ्गठनको नजरमा छोटकरीमा यो भनिदिनु होला कि नेपालमा पछिल्लो समय मानवाधिकारको अवस्था के छ?
हामी लोकतान्त्रिक चरित्रको राज्य व्यवस्थाभित्र पसेकै छैनौँ, त्यसकारण हामीले मानवाधिकारको प्रत्याभूत भएको अनुभूति गर्नै पाएका छैनौँ नेपाली जनताले। त्यस कारणले गर्दा स्थिति के छ भन्दा पनि त्यसको क्राइटेरियाभन्दा बाहिर छौँ। जनताको दैनिक जीविकाको कुरादेखि लिएर उसको नागरिक स्वतन्त्रताका कुराहरू, मौलिक हकका कुराहरू, होइन, कानुनी हकका कुराहरू, यी सबै कुरा चाहिँ स्वाभाविक रूपमा उसले प्रचलनमा ल्याउन पाउनु पर्थ्यो बिना कुनै अवरोध, होइन? त्यो अवस्था हामी कहाँ छैन। त्यसको पहिलो कारण चाहिँ के छ भने हाम्रो राजनैतिक दलहरू जो आफूलाई लोकतान्त्रिक चरित्र र लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक व्यवस्थाका बसिया ठान्छन् या संविधानको प्रस्तावनामा चाहिँ लोकतन्त्र भनेर लेखिया छ, त्यो लेखिया मात्रै छ, त्योभन्दा बाहेकको आचरणमा हामी छैनौँ।
तपाईँहरूले परिकल्पना गरे जस्तै मुलुक पनि छ संसारमा, जस्तै अधिकारकर्मीहरूले परिकल्पना गर्छन् नि यस्तो हुनुपर्छ भनेर।
छ छ छ छ त्यो नहुने हो भने तपाईँ हामीलाई जानकारी के छ भने हामीले लेखेको संविधान छ नि, त्यो संविधान कसले कल्पना गरेको? हाम्रै राजनीतिक दलले हो नि। हामीले भन्दा एक कदम अगाडि त उहाँहरू नै हुनुहुन्छ, हामी त उहाँहरूको साथ मात्रै हो। त्यस कारण परिकल्पनासम्म त हाम्रा मान्छेले नै गरे, होइन? तर परिकल्पनालाई साकार गर्ने काम चाहिँ अरू मुलुककाले गरे, जसलाई तपाईँको चाहिँ जीवनको खुसीका रेन्जदेखि, तपाईँले लाइफको ग्यारेन्टीदेखि, लोक कल्याणकारी राज्य भएकोदेखि, होइन, तपाईँलाई चाहिँ जीविकोपार्जनका लागि भोलि बुढेसकालको चाहिँ सुरक्षाका लागि आज घुस खान नपर्ने देश त छन् नि धेरैवटा, होइन? तिनै देशहरूलाई हेर्नुभयो भने तपाईँले त्यहीँ पाउनुहुन्छ।
अनि हाम्रो देशमा तपाईँले जुन देशका उदाहरण दिइरहनु भएको छ र यो बहस भइराखेको छ, त्यो सम्भव पनि छ?
हजुर हजुर हजुर। हाम्रोमा त झन् सम्भव छ। हामी सानो पनि छौँ, भूगोलका हिसाबले पनि हामी ठुला छैनौँ र पिपुलका हिसाबले पनि हामी मास भोल्युममा छैनौँ, होइन? त्यसपछि हाम्रो दुई तिनवटा कुरा छ। आम नेपाली जनताको चाहिँ तपाईँको पद्धतिमा बिग्रिएको हो, होइन? हाम्रो फन्डामेन्टल क्यारेक्टर चाहिँ के छ भने सहने खालको स्वभाव छ। हामी के गर्छौँ, चाँडै बिर्सिन्छौँ धेरै कुराहरूलाई, जस्तो इगो राख्दैनौँ, त्यस कारणले पनि हामी कहाँ सम्भव हुन्छ। त्यसपछि हामी मनमस्त टाइपका छौँ। तपाईँ हामी समाजमा हेरौँ, मनमस्त टाइपका छौँ, फेस्टिभलमुखी छौँ, होइन? त्यस कारणले ह्याप्पिनेसको डिग्री बढ्नेदेखि सबै कुराहरूमा सामान्य तपाईँको प्रशासनिक संयन्त्रहरू चाहिँ योभन्दा अलिक सहज ढङ्गले चलिदियो भने र तपाईँको पदीय हैसियतमा बसेको मान्छेले म पद होइन म ड्युटी लिएको हुँ भन्ने अनुभूत गराउन मात्र सक्यो भने चाहिँ हामीले कल्पना गरेको भन्दा अझ बढी राम्रो हुन्छ। त्यो चाहिँ तपाईँले एकिन साथ बोल्दा हुन्छ तपाईँ हामीले।
भनेपछि गल्ती कमजोरी राज्य संयन्त्रको कि यसबारेमा पैरवी गर्ने तपाईँहरू जस्ता अधिकारकर्मीको त?
राज्य संयन्त्रलाई खबरदारी गर्ने काम हाम्रो, खबरदारीमा कमी पक्कै पनि भएको छ।
त्यसकारण त्यो हाम्रो पनि गल्ती छैन भन्न हुँदैन।
खबरदारी कसरी हुन्थ्यो त? तपाईँहरू त दलगत रूपमा सबैको झन्डामुनि हुनुहुन्छ।
अब को को कसको झन्डामा छ आफ्नो ठाउँमा छ, तर मान्छेले राजनीति गर्नुहुन्न या एउटा एक्टिभिस्ट चाहिँ पोलिटिक्स जान्दैन या पोलिटिक्सभन्दा विहीन बस्छ भन्नु भने तपाईँले मुड खोज्नुपर्छ। त्यसकारण राजनीतिक सचेतना नभएको, राजनीतिक कल्चर नभएको मान्छेले फेरि तपाईँको यति यति कुरा उठाउन पनि सक्दैन। तर के चाहिँ हुनु पर्यो, राजनीतिक बायसनेस चाहिँ नहुन सक्नु पर्यो। त्यति चाहिँ थर्ड कन्ट्रीमा समस्या रहेछ। थर्ड कन्ट्रीको समस्या के रहेछ भने ऊ राजनीतिक बायस भएन भने त्यसको दाल भात नचल्दो रहेछ, या कतै तपाईँको लिङ्केज भएन भने उसलाई कसैले गन्दै गन्दैन, ऊ सडकमा कराई मात्र रहन्छ होइन। कराउने मान्छेलाई यो कराइरहन्छ भनेर त्यो बौला जस्तो हुन्छ। त्यस कारणले गर्दा त्यो सपोर्टिङका लागि चाहिँ थर्ड कन्ट्रीहरूको समस्या राजनीतिसँग एट्याचमेन्ट नि, अनि एट्याचमेन्ट भएपछि उसले पनि के खोज्दो रहेछ, सजिलो खोज्ने। अहिले हाम्रोमा तपाईँको एउटा भोटरदेखि हामीले निर्वाचन पर्यवेक्षणमा मैले चाहिँ यो देशको 44 जिल्ला प्री अब्जर्भेसनमा घुमेको थिएँ। मैले त्यो बेलामा के भनेको थिएँ भने तपाईँहरूले एक भोटका लागि कसैको भात खानुभयो, कसैको 300को भात खानुभयो या 500 रुपियाँ गोजा हाल्नुभयो भने त्यसको रिटर्न तपाईँसँग 5 करोडमा लिन्छ उसले होइन। त्यसकारण बेइमान चाहिँ जस्ता जनता हुन्छन् त्यो जनताले चुनेको जनप्रतिनिधि त्यस्तै हुन्छ, जस्तो जनप्रतिनिधि हुन्छ उसले बनाउने मन्त्रीमण्डल त्यस्तै हुन्छ, जस्तो मन्त्रीमण्डल हुन्छ उसको तपाईँको चाहिँ अध्यक्षता गर्ने प्रधानमन्त्री उस्तै हुन्छ होइन, उसले परिचालन गर्ने नीति नियम फेरि त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि गलत चाहिँ कहाँनिर छ भने तपाईँ हामी प्रत्येक नागरिकले को गल्ती कहाँ छ भने आफ्नो व्यक्तिगत लाभका लागि तपाईँको चाहिँ अरूको अधिकारका बारेमा सोध्दै सोध्दैनौँ हामी, किनभने मलाई भइसकेपछि त भइगयो त, भरे मेरो व्यवस्था चल्यो भने अहिले तपाईँको व्यवस्था छ मलाई के टाउको दुख्यो भन्ने खालको मेन्टालिटी छ। त्यसले गर्दा हामी त तपाईँको चाहिँ हामीले धेरै गर्नेलाई देख्छौँ जो पोलिसी लेभलमा हुन्छ होइन, थोरै गर्नेलाई देख्दैनौँ जसले भोट हाल्ने बेला एक छाक भात सित्तैमा अर्काको खान लोभ गर्छ होइन। समस्या चाहिँ सबैमा छ कि यसमा उसमा होइन, तर समस्या समाधान कहाँबाट हुन्छ भन्ने समस्या देखाएर मात्र सुख त पाइन्न। समस्या समाधान त्यहाँनिरबाट हुन्छ जो पोलिसीमा बस्छ। पोलिसीमा बस्ने मान्छे आफ्नो मर्यादामा बसिदियो भने त्यो समस्या चाहिँ अटोमेटिकल्ली घट्छ, पुरा निराकरण हुँदैन। जस्तो भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने दक्षिण कोरियाको भ्रष्टाचारको भने विश्वको सातौँ स्टेजमा छ अहिले होइन, तर विकास त हुँदो रहेछ नि त। भनेको आम पिपुलको जनजीविकासँग सरोकार राख्ने कुराहरूमा भ्रष्टाचार हुँदैन त्यहाँ। त्यस कारण पिपुलले त्यो भ्रष्टाचार भएको चेतै पाउँदैन कि तपाईँ जाँदाखेरि 100 रुपियाँ माग्दैन कसैले होइन, नमागेपछि पिपुलले के भन्छ भने मेरो स्टेट त वेलफेयर छ भन्छ, किनभने उसको कल्याणका हेतु त चलेकै छ। तर पोलिसी लेभलमा करप्सन हुने भएका कारणले पिपुलले त्यसको मेसो पाउँदैन, अनि कानुनले मात्र समात्छ, राष्ट्रपति पनि तपाईँको जेल गइरहेछ होइन। त्यस कारण राष्ट्रपति जेल जाने या प्रधानमन्त्री जेल जाने कन्डिसन त बनाएको छ नि त, त्यो कन्डिसन हुँदाहुँदै उसको विकास भएको छ। त्यस कारण निराकरण निर्मूल नहुँदा पनि विकास त हुँदो रहेछ, केही हदमा घट्दाखेरि पनि त विकास हुँदो रहेछ।
जस्तै सुशासन र नैतिकताको खडेरी भएको राजनीतिले गर्दाखेरि मुलुक बिग्रियो भनेर वर्षौँसम्म चिन्ता गरे नेपालीहरूले, र अहिले एउटा
समस्या चिन्ता भयो कि समस्या चिन्तनमा रहेन होइन।
अहिले थाई सरकार आएको छ,
तपाईँलाई मैले क्रस गरेँ सरी। समस्या चिन्ता भयो, चिन्ताले त केही दिँदैन। समस्या चिन्तनमा भएन। जस्तो मुलुकमा भ्रष्टाचार भयो, मुलुकमा सुशासन रहेन, अनि मुलुकमा चाहिँ तपाईँको चाहिँ वेलफेयर स्टेट पनि बनेन होइन। त्यस कारणले हामी हिजो पञ्चायतकालमा जस्ता थियौँ आम नेपालीको जनजीविका केही अरब गएर चेन्ज भयो होला, कसैले तपाईँको चाहिँ काउली रोपेर चेन्ज भयो होला, कसले कुखुरो पालेर चेन्ज भयो होला, तपाईँको चाहिँ यो खुला अर्थनीतिमा केही हदमा आफूले काम गरे होला, तर राज्यको पोलिसी लेभलले गरेको लगानी चाहिँ तपाईँको जिरो छ त्यहाँ पनि होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चिन्तन नै गर्नौँ, चिन्ता गऱ्यौँ, बडो चाहिँ झोक्रायौँ, तर जब तपाईँको हामीले निर्णय गर्ने टाइम आउँछ नि त्यतिखेर हामी लुप्त हुन्छौँ कि हामी आफू लुप्त हुन्छौँ।
जस्तै मतदानको बेलामा,
एकदम मतदानको बेलामा हामी लुप्त हुन्छौँ। सबै मान्छेले मतदान लोभी भएर भोट हाले भन्न हुँदैन, त्यति अपमान नगरौँ। तैपनि अवसर नपाएर बेइमान नभएको कि अवसर पाउँदा पाउँदै बेइमान नभएको भन्ने कुरा चाहिँ मुख्य कुरा हो कि।
जस्तै एउटा विश्लेषकले हामीसँग कुराकानीमा भन्छन् के जस्ता प्रतिनिधि चुनेका छौ त्यस्तो काम गरेका छन्, भोग न त अब तिमीहरूले नै खोज्या त हो नि यस्तै भनेर।
अब त्योभन्दा वास्तविकता त अर्को होइन, तैपनि त्यति भनेर चुप लाएर बसेर चाहिँ त्यसले अर्थ राख्दैन। अर्थ कहाँनिर राख्छ भने जसरी चुनिएर आइसके पनि म चाहिँ एउटा लोकतान्त्रिक राज्यको प्रतिनिधित्व गर्छु र लोकतान्त्रिक मर्यादा बमोजिम। लोकतन्त्र भनेको या मानवाधिकार भनेको तपाईँलाई ठेकिएको कानुन मात्र होइन, त्यसको एउटा आफ्नो नैतिकता हुन्छ, त्यसको एउटा दायरा हुन्छ, त्यसको एउटा मर्यादा हुन्छ। त्यो तपाईँको चाहिँ नैतिकताभित्र पनि चल्नुपर्छ लोकतन्त्र भनेको होइन, अटोनोमस जस्तो होइन नि त त्यो त होइन। त्यसले गर्दाखेरि ती सबै कुरामा म चाहिँ पदीय हैसियतमा बसिसकेपछि त्यो पद भनेको मेरो जिम्मेवारी हो। पद भनेको मैले चाहिँ यो अर्कालाई सान देखाउनलाई, जस्तो तपाईँलाई एउटा पदमा मैले बोले पनि छु, एउटा पदमा बसेको मान्छेलाई चाहिँ सुविधा दिइन्छ, पिए दिइन्छ, गार्ड दिइन्छ, गाडी दिइन्छ, ड्राइभर दिइन्छ भने त्यो के का लागि दिएको भने तिमीले काम धेरै गर्नुपर्छ, तिमी पदमा छौ, तिम्रो अरू आम मान्छेको भन्दा लोड बढी छ, त्यसकारण तिम्रो काम पिएले पनि सघाइदिनु पर्यो होइन, तिमी गाडी चलाएर हिँड्न पनि भ्याउँदैनौ, तिमीलाई ड्राइभर पनि दिनु पर्यो, अब तिमीलाई टेम्पोमा हिँडेर तिमीले काम पनि गर्न सक्दैनौ, राम्रो गाडी पनि दिनु पर्यो, तेल पनि दिनु पर्यो, तिम्रो सुरक्षा पनि हुनसक्छ, किनभने सुरक्षा भनेर त गोली हान्छ मात्र भन्ने होइन नि त, हिँड्दा हिँड्दै लड्न नि त सक्छ नि मान्छे होइन तनावले, त्यसकारण तिम्रो सेक्युरिटी पनि रहनुपर्छ भनेर त्यो सुविधा दिएको। तर त्यो प्रयोग चाहिँ कहाँ हुन्छ भने सत्ताको शक्ति भन्ने कुरामा चाहिँ प्रयोग हुन्छ, गलत त्यहाँनिर हो कि। त्यो प्रयोग कहाँ हुनुपर्थ्यो भने उसको ड्युटीमा प्रयोग हुनुपर्थ्यो, तर त्यो गार्ड देखाएर, पिए देखाएर, ड्राइभर देखाएर उसले छिमेकीलाई सान देखाउने कुरा मात्रै भयो कि यहाँनिर। समस्या चाहिँ त्यहाँनिर हो, हामी अन्त अड्किएका छैनौँ। त्यही कुरा अड्किएका छौँ भनेको जो पोलिसी लेभलमा गयो नि, पोलिसी लेभलमा जानेको मनस्थिति पनि हामीले देख्दाखेरि चाहिँ यसले हामीभन्दा धेरै बुद्धि भएर या धेरै बुद्धि बनाइसक्यो होला भन्ने हामीलाई लाग्ने, तर समस्या के छ भने हामी यति पनि बुद्धि नभएर त्यहाँ बसिरहने, चान्सका कारणले अवसर पाउने र अवसरको तपाईँको दुरुपयोग गर्ने समस्याका कारणले चाहिँ लोकतन्त्र मानवाधिकारको स्थापना चाहिँ हुन सकेका छैन।
अबको अहिलेको यो जुन सरकार छ यसलाई थाई सरकार भनिएको छ र धेरैले यसबाट अपेक्षा पनि गरेका छन्, तर सरकारको जुन काम गर्ने अघिल्लो चरण, यो प्रारम्भिक चरण देखियो, त्यसबाट धेरै सन्तुष्ट भने छैनन्। अब यही सरकारबाट आगामी दिनमा मानवाधिकारको रक्षा हुन्छ र मानिसले निर्धक्कताका साथ बाँच्न पाउँछ आफ्ना सम्पूर्ण अधिकार प्रयोग गरेर भन्नेमा चाहिँ तपाईँको सङ्गठन कतिको निश्चिन्त छ यसमा?
यस्तो छ, अब मानवाधिकार को संरक्षण हुनका लागि पहिलो कुरो कानुन शासनप्रति सबैले विश्वास मान्नुपर्छ। कानुन शासनप्रति नागरिकले विश्वास मान्नका लागि कानुन प्रचलन गराउने निकाय दबावमूलक हुनुपर्छ। त्यो नेपालमा देखिया छैन होइन। अदालतहरू नै दिन प्रतिदिन दिन प्रतिदिन तपाईँको पोलिटिकल दबावमा पर्दै गए होइन, यिनीहरू फ्री छैनन्। आजको अदालत तपाईँको चाहिँ हामीले बोल्दा माननी भन्लान् होइन, तर आजको अदालत अहिलेको सरकारलाई, यो सरकारमा त झन् देखियो, यो सरकारलाई मन नपरेको मान्छे एक दिन प्रधान न्यायाधीश हुन सक्दैन। यो सरकारको विरुद्ध तपाईँको त्यसले निर्णय गर्यो भने त्यो प्रधान न्यायाधीशका विरुद्धमा तपाईँको चाहिँ इम्पिचमेन्टको चाहिँ कारवाही सुरु भइहाल्छ।
तर अहिलेका प्रधान न्यायाधीश अर्कै कित्ताका हुन् भन्छन्, त्यो पनि
अब यो कित्ता पनि अब व्यक्तिगत रूपमा उहाँका कुरा नगरौँ होइन, तर हामीले देख्दाखेरि समग्रमा चाहिँ उहाँ स्वतन्त्र हुनुहुन्न आज भन्ने कुरामा चाहिँ म क्लियर छु र उहाँले दाबी गर्नुभयो भने पनि उहाँ स्वतन्त्र हुनुहुन्न। र आज तपाईँको चाहिँ तपाईँले सोधेको क्वेसनमा चाहिँ लोकतन्त्रको र मानवाधिकारका पक्षमा काम हुनका लागि तपाईँको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको आफआफ्नो अस्तित्व हुनुपर्छ र आफआफ्नो हैसियत हुनुपर्छ र एउटा सर्प बिच्छी र भ्यागुतोको जस्तो सम्बन्ध हुनुपर्छ होइन। एउटाले चल्यो भने अर्काले टोक्ने, चलेन भने फेरि अर्काले टोक्ने होइन। त्यो हिसाबले तपाईँको चाहिँ एकको डर अर्कोलाई, अर्का डर अर्कोलाई हुनुपर्ने। अहिले अब सरकारको डर सबैलाई हुने भयो, किनभने बहुदलीय व्यवस्थामा बहुमत हुनेको सरकार हुने भयो होइन। अब बहुमतको सरकार हुने भएपछि पार्लियामेन्ट सरकारको अन्डरमा छ, त्यसपछि गएर तपाईँको पार्लियामेन्टको दुई तिहाई छ, पार्लियामेन्टको दुई तिहाईले तपाईँको न्यायालयलाई आफ्नो ठाउँमा राख्न सकिन्छ, मन लागेको प्रधान न्यायाधीश ल्याउन सकिन्छ, मन लागेको न्यायाधीश ल्याउन सकिन्छ, सक्षम भन्दा पनि राम्रो भन्दा पनि अब हाम्रो मान्छे या हामीलाई काम गरिदिने मान्छे भनेर ल्याउन सकिन्छ। त्यस
भनेको कार्यपालिका बढी बलियो भयो।
कार्यपालिका पूर्ण बलियो भयो, तर कार्यपालिका बलियो एउटा त लोकतान्त्रिक मान्यताको फरक धारमा गयो। कार्यपालिका बलियो हुनु भनेको चाहिँ उसलाई चेक एन्ड ब्यालेन्स सकियो। अहिले कसैले चेक गर्न ब्यालेन्समा राख्न सक्दैन, चेक गर्न सक्दैन। चेक एन्ड ब्यालेन्स सकिसकेपछि लोकतान्त्रिक मान्यता पनि सकियो। लोकतान्त्रिक मान्यता हुँदैन। नाम मैले अघि नै तपाईँलाई भने, लोकतन्त्र भनेको नाम लेखेर संविधानमा चाहिँ प्रस्तावनामा लेखेर लोकतन्त्र चाहिँ हुँदैन, त्यसको आचरण र त्यसको सिद्धान्तको पालना हुनुपर्छ, त्यो छैन।
त्यसो भए त काङ्ग्रेसले चुनावको बेलामा भनेको राम्रै भनेर रहेछ क्या, निरङ्कुशता हाबी हुन्छ यदि नेकपाले जित्यो भने भनेर।
अब केही हदमा सत्य जस्तो पनि देखिन्छ, तर उसले अब कुन उद्देश्यले भन्यो त्यो पनि जान्दैनौँ हामी फेरि होइन। उनीहरूले शासन चलाउँदा सत्ता उसले होइन, काङ्ग्रेसले सत्ता चलाउँदाखेरि पनि तपाईँको जीवनस्तर सुधार्ने कुरामा त त्यति धेरै उत्कण्ठाहरू लागेको त देखिएन, तर यो खालको चेक एन्ड ब्यालेन्समा कङ्ग्रेस पनि त चुकेको थियो नि त लास्ट आवरमा त, फेरि त्यहाँ पनि त नचुकिया त होइन नि त, फेरि
तपाईँको भर्सन त काङ्ग्रेसकै पक्षमा आइरहेछ नि अहिले, भनेको कोही पनि सही त होइनन्।
कोही पनि त सही होइन। को कम बदमास भन्ने कुरामा चाहिँ
त्यो त चुनावको बेलामा एकले अर्कालाई गाली नगरिकन त भोट पनि पाउँदैनन् नि फेरि उनीहरू।
राज्य व्यवस्था चलाउँदाखेरि चाहिँ कम्तीमा पनि को कम बदमास भन्ने कुरा देखिन्छ। अब करप्सनको कुरामा चाहिँ हामीले भित्री कुरो गर्दाखेरि हेर्नुहोस्, जति नै मिलाएर कुरा गरे नगरे पनि अब अहिलेको सरकारको नेतृत्व गर्ने तत्कालीन, अहिले त दुई पार्टी संयुक्त भयो, त्यो मध्ये एक पार्टीको त धेरै चेन छैन होइन। यिनीहरूको हकमा त हामीलाई जेलै हाल्नुपर्छ भनेर बसेका छौँ, आज पनि त्यसमा हामी अडिग छौँ। अब तपाईँको तत्कालीन नेकपाको चाहिँ कस्तो छ भने चेन बिजनेस जस्तो कि फ्रेन्चाइज जस्तो छ भ्रष्टाचारमा यिनीहरूको। त्यस कारणले गर्दाखेरि यो लेबी उठाउने, खाने, अनि त्यसपछि तपाईँको चाहिँ वार्षिक रूपमा पैसा तिर्ने लिने होइन, न त्यो खालको फ्रेन्चाइज जस्तो चाहिँ उनीहरूको छ। त्यसले गर्दा उनीहरूलाई भ्रष्टाचार गर्न अलिक सहज हुँदो रहेछ कि, किनभने एउटा चाहिँ कार्यालय सहयोगीले 200 रुपियाँ खायो भने त्यसको हिसाब त तपाईँको त माथिसम्म पुग्ने भयो नि त, कि लेबी बुझाउँछ नि उसले, अनि उसँग लेबी बुझिसकेपछि उसलाई औँला ठडाउन त सक्दैन। आज तपाईँको कर्मचारी संयन्त्रमा उनीहरूको हाबी छ। त्यसपछि जति पनि बदमासी छ, लगानीको बदमासी के, हिजो त हामी सबै मान्छे हाम्रै मान्छे हुन्, हामीले चिनेका छौँ नि को कस्तो छ, कसो घर कता हो, कतापट्टि फर्केको छ, हामी जानेकै छौँ। अनि तपाईँको आज मेडिकल कलेजतिर हेऱ्यो भने पनि उनै छन्, कहाँबाट आउँछ लगानी होइन। आज हाइड्रोको मालिक हेऱ्यो भने पनि तपाईँको उनै छन्, लगानी कहाँबाट आउँछ? एउटा भैँसी किन्न सक्दैन मान्छेले होइन, उनको बाउले भैँसी किन्न सक्दैन थियो, अहिले छोरा हाइड्रो किन्छ, हेर्नुहोस्, आएछ त केही देखिँदैन। त्यसले गर्दाखेरि भ्रष्टाचार त्यो अलिक बढ्यो भनेको सबैले खाने भइसकेपछि विवाद नहुँदो रहेछ भित्र, संस्थागत भ्रष्टाचार बढ्यो।
संस्थागत।
अब अरू पार्टीको चाहिँ के हुँदो रहेछ, संस्थागत भन्दा पनि व्यक्तिगत भ्रष्टाचारमा हाबी हुँदो रहेछन्। व्यक्तिगत भइसकेपछि त्यहीबाट क्रिटिसिजम सुरु भएर अनि उसको आत्मबल अलिक घट्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूभन्दा अरू अलिक कम हुन बाध्य हुँदो रहेछन् कि, किनभने त्यो कार्यकर्तामा त्यसरी फ्रेन्चाइज जस्तो पनि छैन। नभइसकेपछि चाहिँ अब नेकपा एमाले त तपाईँको भ्रष्टाचार त घटाउनै सक्दैन। तत्कालीन नेकपा एमालेको सरकारले, तत्कालीन नेकपा एमालेको सरकारले किन घटाउन सक्दैन भने आज सहकारी, तपाईँको सहकारीको उद्देश्य के? सहकारीमा बसेर धनी होइन्छ? होइँदैन नि त। चक्रवर्ती ब्याज लिएको छ त्यो होइन
ठिक छ, यो बारेमा आगामी अङ्कमा गफ गरौँला। यो निकै पेचिलो बहस बन्न सक्छ।
भनेदेखि तपाईँको जीवन स्तर सुधार्नका लागि मैले यो जुन कुरा उठाउन खोजेँ, ठिकै छ, हिसाब गरौँ, यी सबै कुरामा सुधारिएर आउन सक्नु पर्यो होइन। अनि त्यसले नै मानवाधिकारको रक्षा हुन्छ, दैनिक जीविकामा तपाईँको चाहिँ आउँछ।
तपाईँले त सरासर प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नै असक्षमताको ट्याग लगाउँदै हुनुहुन्छ।
आजको पत्रिकाहरू हेर्नुभयो यो 2-4 दिनको भनेदेखि नेपालमा चाहिँ गाडी आयातमा 50% घट्यो, रक्सी खानीमा 25% घट्यो। तपाईँले भन्नु होला रक्सी त नखाँदा हुन्छ, नखाँदा हुन्छ, केही फरक पर्दैन, तर त्यसले बिजनेसमा कति असर गर्छ। मोबाइलमा 25% घट्यो भनेको नेपालको सारा उपभोग गर्ने नेपालीहरूको क्षमता तपाईँको चाहिँ ह्रास भएको छ आज। किन ह्रास भयो त भने नेपाली मान्छेसँग उपभोग गर्ने पैसा छैन। त्यो पैसा नहुनु भनेको देश कता जाँदैछ? या हाम्रो चाहिँ तपाईँको एउटा आफ्नो उत्पादन छैन। यति हुँदाहुँदै पनि तपाईँको आफ्नो उत्पादन थियो भनेदेखि त गाडी इन्डियाबाट आउने, जापानबाट आउने गाडी नचढे भयो नि त होइन। आफ्नो उत्पादन जिरो छ, चामल पनि उत्पादन गर्न सक्दैनौँ होइन। तर उपभोग्य वस्तुको चाहिँ तपाईँ उपभोग घटिया छ, मदिराको घटिया छ, गाडीको घटिया छ, मोबाइलको घटेको छ, हरेक चिज जो नेपाली जनताले उपभोग गर्छन् त्यसको तपाईँको चाहिँ उपभोगमा घटाएको छ भनेपछि नेपालको आर्थिक दायरा त सानो भइसक्यो। आर्थिक दायरा सानो हुनु भनेको नेपाल हिजोभन्दा, नेपाल जस्तो देश चरीको धन चुच्चो चुच्चो झऱ्यो भयो बुच्चो भन्छ के, एउटा चुच्चो हुन्छ, चुच्चो नभए चराले के गर्छ? नेपाल जस्तो चारो खान पाउँदैन, मर्छ।
बिचरा चारो खानै पाउँदैन त्यसपछि।
यो नेपाल जस्तो देश तपाईँको अर्काले 2-4 पैसा दिएर तपाईँको चाहिँ एनजिओ चलाएको चलाएको देश हो यो होइन। अर्काले दिने, त्यसपछि पछाडि चाहिँ के गर्ने भने यसलाई चाहिँ पहिला लोन दिने अनि लोनलाई मिना दिने, त्यसरी चलाएको देश हो नि त होइन। जति गफ गरे पनि ठुला कुरा गरे पनि यसरी चलाएको। अब त्यो तपाईँको चाहिँ त्यो कन्डिसन पनि फेरि रहेन, वैदेशिक लगानीको कन्डिसन पनि भएन, वैदेशिक लगानी पनि छैन। अब उद्योग धन्दा त विदेशी आएर यस्ता देशमा खोल्दै खोल्दैन, कसैलाई काम नगरी खानु परेको छ। यहाँ कर्मचारी राख्यो, तपाईँको लेबर राख्यो भने त्यहाँ जुलुस लागिहाल्छ होइन, ट्रेड युनियन छँदैछ। त्यसले गर्दाखेरि अब हाम्रो आफ्नो ग्रास्त उत्पादन केही छैन, उपभोग्य वस्तुको उपभोगमा घटेको छ होइन, वैदेशिक लगानी छैन, वैदेशिक सहयोग घटेको छ भनिसकेपछि अब योभन्दा असक्षमताको पगरी कसलाई गुटाइदिने त? अर्कालाई लगेर गुताउनु मिल्दैन। यी मध्ये एउटा मात्र कुरा उहाँ सफल हुनुहुन्थ्यो भनेदेखि उहाँ अगाडि बढ्न सक्नुहुन्थ्यो, तर उहाँको सरकार चाहिँ धेरै समय अगाडि बढ्दैन, त्यसमा चाहिँ क्लियर हुनुहोस्।
ठिक छ, सरकारलाई नै धक्का पुग्ने गरी घटेको एउटा कञ्चनपुरको घटना, निर्मलाको बलात्कार पछिको हत्याकाण्ड, यसमा दोषी किन पक्राउ पर्दैन र सरकार पछिल्लो समय किन चुप छ? तपाईँले व्यक्तिगत रूपमा यसलाई कसरी लिइराख्नु भएको छ?
यस्तो छ, अब यो घटनाका बारेमा हामीले पनि तपाईँको चाहिँ यो सहज हिसाबले मान्छे पक्रिएला, प्रत्येक जिल्लामा घटना घटेकै हुन्छन् भनेर केही समय हेरेर बस्यौँ। तर कञ्चनपुरमा तपाईँको चाहिँ यो हत्यारा पक्राउ गर भन्ने जुलुसलाईसम्म चाहिँ तपाईँको अत्याधिक बल प्रयोग गरेको देखियो।
होइन, अनावश्यक बल प्रयोग गरेर ज्यान गयो, जुन आवश्यक नभएको ठाउँमा कसैको केही क्षति नपुर्याउँदाखेरि पनि एकाएक गोली चलाइसकेपछि हामीलाई के लाग्यो, ओहो यो त गलत छ, किनभने गलत इन्टेन्सन नभएसम्म त यहाँसम्म त जाँदैन सरकार, सरकारको इन्टेन्सन गलत छ भनेर हामीले स्थलगत अनुगमन गर्दाखेरि तपाईँ हामी सबैलाई अहिले त सबैलाई क्लियर भइसक्यो।
मान्छेको ज्यानै गयो नि।
त्यहाँको त्यो घटनाको भएको दिनदेखिको रवैया हेर्दाखेरि त सरकार भनेको त त्यहाँको स्थानीय प्रहरी हो नि त होइन, वडा कार्यालयको चाहिँ सिपाही पनि सरकार हो। सरकारको रवैया त्यहाँ सुरुदेखि तपाईँको घटना दबाउने, छिपाउने, लुकाउने, प्रमाण नष्ट गर्ने कुरा लागेको छ। अब सबैले जानेकै छौँ, हुँदाहुँदा तपाईँको प्रमाण नष्ट गर्ने मान्छेलाई कारवाही पनि गर्दैन। त्यस पछाडि गएर जसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ उसलाई तपाईँको अनुसन्धान दायरा पनि ल्याउँदैन, ल्याएको थिएन नि पहिला त होइन, अनि केही पनि छैन। नभइसकेपछि हामीले स्थलगत अनुगमन गर्दा यसो हेऱ्यौँ, हामीलाई सरसर्ती के लाग्यो भने हामी त अनुसन्धान गर्ने मान्छे त होइनौँ, डिसिजन गर्ने मान्छे त होइनौँ। सरसर्ती हेर्दाखेरि यति चार पाँचवटा कुराहरूमा चाहिँ अनुसन्धानको दायरा अलिक प्रभावकारी बनायो भने पत्ता लाग्न सक्छ है भनेर हामीले सरकारलाई एउटा सबैलाई पब्लिकले एउटा प्रतिवेदन दियौँ। पछिल्लो आवरमा तपाईँको चाहिँ हामीले केसम्म फेला पार्यौँ भनेदेखि हत्याको अभियोग लाग्न सक्ने व्यक्ति या प्रभावकारी अनुसन्धानको दायराभित्र पस्नुपर्ने मान्छे अनुसन्धानको दायरामा हुँदाहुँदै चाहिँ राज्यले संरक्षण गरेर बोल्न लाउँछ। हेर्नुहोस् होइन, अब प्रधानमन्त्रीको तपाईँ किचन क्याबिनेटका मान्छेले कञ्चनपुरदेखि मान्छे उठाएर ल्याएर फलानले यसो भन्यो भन्छन् भनेपछि नेपालमा मैले यो चाहिँ इतिहासमै पहिलोचोटि, म कानुनको विद्यार्थी, पहिलोचोटि के देखिरहेको छु भने हत्याको अभियोगमा प्रभावकारी अनुसन्धान गर्न पर्ने व्यक्तिलाई राज्यले संरक्षण गरेर तपाईँको राज्यको संरक्षणमा चाहिँ भिजिलान्तेका रूपमा प्रयोग गरिरहेछन्।
भनेको बम दिदीबहिनीको प्रसङ्ग उठाउनु भयो तपाईँले?
लगायतका मान्छेहरू जो जो छन् होइन, त्यहाँभित्र धेरै छन्। त्यो बिचरा त्यो दुईजना मान्छेलाई मात्र हामीले उ नगरौँ होइन, त्यो पछाडि जसले उचाल्छ, जसले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई पनि भन्नु केही छैन। यदि तपाईँको प्रभावकारी अनुसन्धान भएर उनीहरूलाई चाहिँ दोषी छ भने कारवाही गरेर, छैन भनेदेखि तपाईँको चाहिँ त्यो आज पनि त उनीहरूलाई त तपाईँको तारिकमा छोडिरहेको छ त, त्यो टर्चर किन दिइरहने होइन? छ भने छ, छैन भने छैन। राज्यले अनुसन्धान त गर्न सक्छ नि प्रभावकारी रूपमा। भनेको यसमा चाहिँ राज्यले कसैलाई जोगाउनु पर्ने होला, कसैलाई, त्यो चाहे नेपाली हुनसक्छ, चाहे विदेशी हुनसक्ला, कोही पनि हुनसक्ला होइन, कोही पनि हुनसक्ला। प्रभुत्वशाली व्यक्ति चाहिँ छ, हामीले आकलन गर्ने सबै सामान्य मान्छेले
भने आम सर्वसाधारणले मूल्याङ्कन गरेको कुरा पनि के हो भन्दाखेरि निर्मलाको बलात्कारपछि हत्या भएको जुन काण्ड छ यसमा शक्तिशाली मान्छेकै हात छ भन्ने चाहिँ जसले पनि मूल्याङ्कन गरिरहेछ क्या।
सबैलाई लाग्छ। र हामीले चाहिँ तत्कालीन अवस्था भन्यौँ। आज भन्नु त धेरै कुरा हेर्दा हेर्दै 7 महिना 10 महिना भन्नु एउटा कुरा रह्यो होइन। हामीले तत्कालीन अवस्थामै त्यहाँ तपाईँको स्थलगत अनुगमन गर्दाखेरि हामीलाई पनि के लाग्यो भने त्यति शक्तिशाली मान्छे थिएन भने नेपालका 3वटा आइजिपी त लगालग हत्कडी लाएर जेल गएको देश हो, मन्त्री झन्डा हल्लाउँदा हल्लाउँदै सर्वोच्च अदालतबाट तपाईँको चाहिँ जेल गएको देश हो। र नेपालको प्रहरी अनुसन्धानमा त्यति फितलो छ भन्ने मान्दिनँ, उसको यदि नियत सफा छ भने होइन, असक्षम होइन, बदनियत चाहिँ छ। नेपाल प्रहरीको बदनियत चाहिँ जति भनिन्छ धेरैवटा केसमा छन् होइन। र आजसम्म तपाईँको टर्चरमा विश्वास राख्छ नेपाल सरकार, नेपाल प्रहरी। जति तपाईँको मानव अधिकार पढायो भने पढेर त हुँदो रहन्छ, तपाईँ मूर्खको घरमा चाहिँ रामायण पढाए जस्तो हुन्छ, कोही द्रौपदी जस्तो बन्छु भन्ने, कोही तपाईँको चाहिँ अनि कुन्ती जस्तो बन्छु भन्ने हुँदो रहेछ है। त्यस कारणले गर्दा बदनियत नराखेको केसमा चाहिँ नेपाल प्रहरी सक्षम छ, या दबाब नआएको केसमा सक्षम छ। त्योभन्दा बाहेक यो मुद्दामा हेर्दाखेरि चाहिँ नेपाल प्रहरीले नि बदनियतपूर्ण काम गर्यो भन्ने हामीलाई सुरुदेखि लाग्यो, त्यहाँको एसपीदेखि लिएर। र त्यो एसपीलाई तपाईँ बर्खास्त गरुन्जेलसम्म पनि उनलाई पनि प्रभावकारी अनुसन्धान गरिएन, किन तिमी यो काम गर्यौ भनेर पनि त्यत्रो ठुलो अनुसन्धान पनि गरिएन। त्यसले गर्दाखेरि चाहिँ कोही हाई लेभलको मान्छेको त्यसमा एट्याचमेन्ट छ, या हाई लेभलको पारिवारिक एट्याचमेन्ट छ, या तपाईँको कोही चाहिँ विदेशी हाई लेभलको मान्छे जो त्यो विकृत सेक्समा विश्वास राख्छ होइन, त्यो खालका मनस्थितिका मान्छेहरू हुन सक्छन् भन्ने कुरो हामीले तत्कालीन रूपमै तत्कालीन अवस्थामा भन्नेका थियौँ। र प्रारम्भिक प्रतिवेदन भनेको प्रारम्भमै भन्ने हो, पछि आएपछि त धेरै कुराहरू चाहिँ मान्छेले बोल्दैनन्, आफै नै आउँछन्, फेरि कतिले बोल्दैनन् हिजो बोलेको कुरा, म बोल्दिनँ खतरा हुन्छ भन्ने हुन्छ। जस्तो हामी पो तपाईँको अभियानमा हिँड्छौँ, एउटा मानवाधिकार कर्मी हो, हामीलाई अर्काले हेर्छन्, एउटाले गोली हान्छु भन्यो भने त्यसलाई गोली नहान भन्ला, एउटा सामान्य मान्छेलाई त तपाईँको घरमा गएर थर्काइदियो भने बोल्दैन नि भोलिदेखि त, बोल्ने उसको काम पनि होइन, ड्युटी पनि होइन होइन, हामीलाई धम्काए जस्तो त होइन नि त, उसलाई त ऊ त डराउनु पऱ्यो होइन। अब हामी तपाईँको एउटा सार्वजनिक लाइफ बिताउँछु भने त डराउँदिनँ, मर्न डराउँदिनँ, म बाटामा मर्न चाहन्छु भनेर हिँडे जस्तो न हो हाम्रो त। त्यसले गर्दा सत्य तथ्य भनेर तत्कालीन अवस्था आउने हो। तत्कालीन अवस्था हेर्दाखेरि चाहिँ अहिले आम नागरिकले जे सोचेका छन् त्योभन्दा फरक अवस्था छैन। तर सरकार चाहिँ त्यो एउटा इस्युमा जोगाउन लाएर कसैलाई जोगाउन थालेर झन् आफू फस्यो। पहिला सामान्य होला, यसको के पाउँछ र चनाचटपट बेच्नेको बच्चा चाहिँ रेप भएको हत्या भएको हुने के छ र भनेर जोगाउनु थाल्यो। एउटा एसपीले जोगायो होला, त्यसको इन्फर्मेसन यता दियो उहाँहरूलाई, नदिएको भए त प्रधानमन्त्रीले एकाएक प्रतिरक्षा गर्नुहुन्न थियो होइन। प्रधानमन्त्रीको लेभलमा प्रतिरक्षा गर्नु पर्ने नै होइन। क्वेसन आयो भने मेरो प्रहरी छ, प्रहरीले अनुसन्धान गर्छ होइन, सरकारी वकिल छ, अदालत छ, त्यो जुन निकायको काम हो त्यसले गर्थ्यो भन्नु पर्थ्यो उहाँले। त्यो उहाँले भन्न नसकिसकेपछि उहाँभित्रै आक्रोश थियो जोगाउनु पर्ने। गृहमन्त्रीज्यूले पनि तपाईँको चाहिँ भरतपुरको एयरपोर्टमा अलिकति अभिव्यक्ति दिनुभएको छ। ती सबै कुराहरूले गर्दा उहाँहरूलाई इन्फर्मेसन दिएरै चाहिँ एसपी दिलराज विष्टले त्यति काम गरेको हो, नदिया होइन। पछि तपाईँ के हो भने होइन यो घाँडो भयो, हामी नै बिग्रिने भयो भन्दा भन्दै पनि सत्य तथ्य बाहिर आउँदा त उहाँहरूसम्म प्रमाण लुकाउने मुद्दामा भोलि फहनुहुन्छ। हेर्नुहोस्, भोलि यो कुरा बाहिर आयो र उहाँहरूले प्रमाण लुकाएको चाहिँ प्रमाणित भयो भने त हामी जस्तो मान्छेले त उहाँहरूलाई मुद्दा लगाउनु त छोड्दैनौँ, उहाँहरूको विरुद्धमा जाहेर जान्छौँ। त्यो जोसुकै होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, प्रहरी प्रमुख होस्, जोसुकै होस्, हामीलाई त्योसँग त मतलब भएन। हद होला उहाँहरू धम्काउनु होला, हद होला तपाईँको चाहिँ मान्छे पठाउनु होला, त्यो त आजभोलि पनि अलिअलि त चलेकै छ, बेहोरेकै छौँ,
भनेको उनीहरूको कार्यकर्ताको नजरमा तारो पनि बनिएला।
बनिहाल्ला, बनिएको छ होइन। अब त्यसमा त्यसलाई त टेन्सनै लिनु हुँदैन नि। त्यहाँनिर टेन्सन लियो भने त तपाईँले आफ्नो एउटा सामान्य पेसा गरेर गरी खाए भइहाल्यो त, पेसा त छँदैछ त होइन। मेरो नै आफ्नो गर्ने पेसा छ, खुरुखुरु आफ्नो झोला बोकै हिँड्यो, सक्यो काम। किन यो तपाईँको चाहिँ सत्य बोल्नलाई न्याय दिलाउँछु भनेर किन भनिरहनु पर्यो?
भनेपछि सरसर्ती हेर्दाखेरि, पछिल्लो विवरण हेर्दाखेरि जुन अनुसन्धानको घेराभित्र रहेका बम दिदीबहिनी थिए उनीहरू काठमाडौँमा आएर हामी निर्दोष हौँ भनेर वक्तव्यबाजी गर्नु, काठमाडौँमै क्याम्पिङ गरेर बस्नु पनि यो एउटा नियोजित घटना नै हो भनेर मूल्याङ्कन गर्न मिल्छ।
उनीहरू आएको होइन बिचरा, उनीहरू आएको पनि होइन होइन। हुनसक्छ उनीहरूप्रति अन्याय पनि भएको हुनसक्छ, हामीले भन्दा पनि यिनीहरू चाहिँ अनुसन्धानको प्रभावकारी अनुसन्धानको दायरामा हुनुपर्छ र यिनीहरूलाई यो घटनाको चाहिँ तपाईँको जुन प्रकृति छ त्यो प्रकृति उनीहरूको घरमा गएको र अन्तिम त्यहीँ भएको हुनाले र त्यहाँबाट निक्लेको नदेखिएको त्यो आधार प्रमाण नभएका कारणले पनि अनुसन्धान हुँदाखेरि त थाहा हुन्छ नि त होइन। त्यो प्रभावकारी अनुसन्धान भयो भनेदेखि यिनीहरूलाई जानकारी छ कि भनेर अनुसन्धानको दायरामा ल्याऊ भनिएन हो। त्यो दायरामा ल्याउनु पर्नेलाई प्रभावकारी अनुसन्धान गरिएन भनेर त स्थानीय व्यक्तिहरूले भनेकै छन्। उहाँहरूमाथि तपाईँको चाहिँ त्यहाँ जुन खालको ट्रिट पुलिसले गर्यो त्यो ट्रिट त तपाईँको सहज थिएन र अनुसन्धानको दायराभित्र राखेकै जस्तो थिएन भन्ने पनि छ होइन। त्यो मान्छे सबै मान्छे बौला र अरू चाहिँ एक दुईजना मान्छे मात्र सध्य त होइन, या सरकारका समर्थकको मात्र बुद्धि भएको अरू मूर्ख त पक्कै पनि होइनन् होइन। मान्छे त सबै मान्छे हुन्, उनीहरू पनि मान्छे हुन्, अर्को पनि मान्छे हुन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई यहाँ नियोजित रूपले फेरि किन ल्याइयो बेकारमा? त्यो ल्याउने मान्छे पनि तपाईँ मलाई त ल्याउने मान्छेले भनेको छ मैले ल्याएको भनेर होइन। त्यो प्रधानमन्त्रीको किचन क्याबिनेटको मान्छे छ बाबा। प्रधानमन्त्रीको किचन क्याबिनेटको मान्छेले एउटा मान्छे दुईवटा मान्छेलाई गाली गर्नका लागि चाहिँ तपाईँको मान्छे उचाल्न हुन्छ, जबकि जो मान्छे अनुसन्धानको दायराभित्र छ आज पनि तारिकमा छुटेको छ, भोलि अनुसन्धानमा तानिन सक्छ, त्यो मान्छेलाई तपाईँको यो चाहिँ केही होइन यो केही हो भनाइरहने काम त बाहिर बसेर त गर्ने होइन नि त। जुन निकायले गर्ने हो त्यसले हामी जस्तोले त इस्युलाई रेज गरिदिने हो, त्यो इस्युमा चाहिँ तिमीले गर्नुपर्छ, सरकारको कमजोरी भयो यहाँनिर अगाडि बढ भनेर सहयोग गरिदिने, हामीले भनेको त सहयोग हो। तर सरकारले के सम्झिन्छ भने यो त तपाईँको विरोध हो नि सम्झिन्छ कि। सरकारमा बसेर अब्जेक्सन गर्ने भनेको त उसको ड्युटी फुल हुनका लागि सहयोग गरिदिएको हो नि त, विरोध त होइन,
तर ती दिदीबहिनीको तर्फबाट हेर्दाखेरि उनीहरूले आफ्नो भनाइ राख्न पाउनु, हाम्रो गल्ती छैन, हामी निर्दोष छौँ भनेर भन्न त पाउँछन् होला नि।
स्वाभाविक हो। भन्न पाउँछ त्यो अनुसन्धानकै ठाउँमा पाउने हो कि नपाउने होइन। तर
राज्यले अनुसन्धानको दायरामा लैजान भने उनीहरूलाई के दोष त फेरि?
तपाईँले अझ होइन लगाएको छ नि, किन लगाएको छैन? उसले त धरो तारिकमा छोडिरहेको छ नि। तारिकमा छोडेको मान्छेलाई तपाईँले के भन्नुहुन्छ, तपाईँ कसरी बुझ्नुहुन्छ फेरि कानुनी भाषामा? त्यति भनेपछि इनफ हो। तारिकमा छोड्यो कोही मान्छे भने ऊ अनुसन्धानको दायराभित्र छ, प्रभावकारी भएन भन्ने मात्रै कुरा हो। अनुसन्धानको दायरा भएको मान्छेले त्यो अनुसन्धानलाई प्रभावित गर्ने गरी राज्य संयन्त्र प्रयोग गरेर तपाईँको चाहिँ बोल्न लगाउँछ अर्काले भनेदेखि त्यो चाहिँ गलत हो। फेरि त्यो चाहिँ के हो भने अनुसन्धान गर्ने निकायलाई कमजोर बनाउनलाई प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ लागि पर्छन् भनेको कति धेरै बुद्धि भएको मान्छे होला कि। प्रधानमन्त्री त सबैको हो त, त्यो पार्टीको मात्र प्रधानमन्त्री त होइन होला, त्यो किचन क्याबिनेटभित्रको मान्छेको मात्र प्रधानमन्त्री त होइन होला। जसले मलाई चाहिँ मैले लिएर आएको हुँ भनेर भन्नुभयो होइन, उहाँको मात्र प्रधानमन्त्री त होइन होला, प्रधानमन्त्री त मेरो पनि होला।
यो किचन क्याबिनेटको सदस्य पटक पटक तपाईँले उल्लेख गरिराख्नु भएको छ नि, यो अलि अस्पष्ट भइरहेछ कि।
अब नाम चाहिँ नलिदिउँ होइन, उहाँको पटक पटक उहाँको सल्लाहकार बसिसकेका मान्छेभित्रको ग्रुप मध्ये कसैले चाहिँ मलाई फोन गरेर भन्नुभयो, म यसरी गएँ 7 महिनापछि मैले हेर्नुहोस् त्यहाँ गएर भिडियो सिडियो खिचीवरी गरेको हेर्नुहोस्, तपाईँले गरेको प्रतिवेदन त झुटो रहेछ नि भनेर भन्नुभयो उहाँले। अनि मैले भने त्यहाँ त्यो घटना घटेको बेला जन्मेको मान्छे पछि बोल्न सक्ने भइसकेपछि गएर उसलाई सोधे भए त सत्य तथ्य पत्ता लाग्थ्यो होला, तपाईँ अलिक चाँडै जानुभएछ, 7 महिना पुग्नु भएछ भन्ने मैले उहाँलाई। मेरो उत्तर उहाँहरूलाई त्यही हो, त्योभन्दा बढी भनेको प्राय अनुसन्धान भनेको के हो कानुनी भाषामा तपाईँ प्रारम्भिक प्रतिवेदन भनेको के हो, प्रारम्भिक तपाईँको चाहिँ कुराहरू भनेको के हो, पछि भएपछि त्यो कता डाइभर्ट हुन्छ भन्ने कुरो पनि ज्ञान नभएका मान्छेहरूले गरेको काम भएका कारणले त्यो चाहिँ सरकारलाई नै प्रतिपादक भयो झन्। त्यो तपाईँको प्रधानमन्त्रीलाई नै ब्याक गर्ने काम भयो। हाम्रो प्रधानमन्त्री त नाक ठड्याएर बोल्न सक्नु पऱ्यो, उहाँ बोल्न त बोल्नुहुन्छ, तर अब बोल्न के के बोल्नुहुन्छ भन्ने मात्र उहाँको समस्या हो होइन। सबै चकित परिसके, छक्क परिसके भन्नुहुन्छ उहाँ भन्दाखेरि।
भनेको अहिलेकै तत्कालीन अवस्थामा बम दिदीबहिनी निर्दोष हुन् भनेर सरकारले त्यो निक्वेल यदि गर्छ भने त्यो गलत हो।
सरकारको काम होइन त्यो, राजनीतिक काम हो र त्यो। नेपाल प्रहरीले तपाईँको चाहिँ आफ्नो अनुसन्धान टुङ्ग्याए भन्न सक्नु पऱ्यो, त्यो पनि भन्न सक्दैन होइन। अदालतले सफाइ दिनु पऱ्यो, त्यो पनि भन्न सक्दैन। भने त्यो राजनीतिक काम या राजनीतिक दलको काम, भोट बटुल्ने काम या आफ्नो कार्यकर्ता कोही छ भने उसको उक्साहटमा लागेको काम, त्यस्तो कामले कहाँ पाइन्छ र? यो त राज्य समेत हामी रुल अफ लको कुरा गर्दा कुन कानुनले गर्ने त्यो? रुल अफ लको कुरा गर्ने हामी लोकतन्त्र भन्ने, मानव अधिकार भन्ने, फन्डामेन्टल राइट्सका कुरा गर्ने, नागरिक अधिकारका कुरा गर्ने, अनि त्यसपछि गएर चाहिँ तपाईँको प्रधानमन्त्रीले कसलाई सफाइ दिने हो र? कुनै राजनीतिक दलले सफाइ दिने हो, कसै कार्यकर्ताले सफाइ दिने हो र? या तपाईँ यो सरकार भइसकेपछि त्यसको आसेपासे बसेर त्यहाँ खाना पाएका मान्छेले सफाइ दिएर हुने हो र? उहाँहरू त भिजिलान्तेको रूपमा प्रयोग हुनुभएको छ त। अनि लोकतान्त्रिक व्यवस्थामा पनि भिजिलान्ते प्रयोग हुने हो। हिजो तपाईँको चाहिँ पञ्चायतको व्यवस्थामा भिजिलान्ते प्रयोग हुनु स्वाभाविक थियो होला, ज्ञानेन्द्रका पालामा भिजिलान्तेको रूपमा प्रयोग हुनु स्वाभाविक थियो होला, तर आज तपाईँको चाहिँ एउटा दुई तिहाई बहुमतको सरकारको पक्षमा पनि तपाईँ भिजिलान्ते प्रयोग गर्नुपर्छ र पर्दैन नि त। यत्रो संयन्त्रै उहाँहरूसँग छ त, फेरि कार्यकर्तालाई भिजिलान्तेको रूपमा किन प्रयोग गर्नु पर्यो? कसैले गलत गरेको छ भने तपाईँको त्यसलाई हालिदियो भयो, त्यसले गलत गरेको छ भने इन्द्र अर्याल को हो, लगाइदियो भयो हतगडी, के फरक पर्छ? गल्ती त कसले गर्न पाइँदैन नि त।
ठिक छ, यही विषयमा
किन हामी प्रधानमन्त्रीलाई अब्जेक्सन गर्दैछौँ भने मलाई अब्जेक्सन गर्न नहुने हो र?
हो नि,
होइन। भोलि उहाँले गल्ती गर्नु भएको छ र यो प्रमाण लुप्त गर्ने कुरामा उहाँको सम्म साँठगाँठ देखियो र उहाँले जानकारी पाउँदा पाउँदै चाहिँ इन्फर्म गराउनु भएन या चाहिँ तपाईँको अनुसन्धानमा उहाँले रोकावट आउनु भएको छैन, हामी उहाँको विरुद्ध भोलि मुद्दा हाल्छौँ, त्यसमा कन्फर्म भयो हुन्छ उहाँहरू भने हाम्रो विरुद्ध पनि गर्दा हुन्छ, के फरक पर्छ?
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा पनि मुद्दा।
उहाँलाई जानकारी भएर उहाँका निर्देशनमा एसपी दिल्लीराज विष्टले यति तपाईँको चाहिँ घटना घटाएको हो भने उहाँका विरुद्ध पनि मुद्दा आउँछ, प्रधानमन्त्रीको विरुद्धमा पनि। त्यसमा चाहिँ क्लियर भयो हुन्छ। त्यो अब राज्य कस्तो हुन्छ त्यसमा भर पर्ला होइन, तर लिनुपर्छ। लोकतान्त्रिक व्यवस्थामा कानुनभन्दा माथि त कोही हुँदैन। गणतन्त्र ल्याएको त त्यत्तिका लागि हो नि त हामीले पनि, होइन र? होइन भने त तपाईँको कानुनमाथिका त केही थियो त,
ठिक छ, त्यस्तो अवस्था आइदिएको खण्डमा अब आउँछ कि आउँदैन अवस्था भन्ने कुरा पनि हो।
आउन सक्छ। त्यो त तपाईँको धेरै दिन छैन नि, फेरि कहाँ त्यो सधैँ एकै खालको त रहँदैन नि त। प्रहरी आइजिपीलाई त्यो जानकारी थियो र उहाँले त्यो लुकाउन लागि पर्नु भएको छ र उहाँले टर्चर दिनुभएको छ भने उहाँकै विरुद्ध मुद्दा आउँछ। उहाँले त्यो समातिएका मान्छेहरूलाई सबलाई चाहिँ उहाँहरूले जुन टर्चर दिनुभएको छ त्यसमा आइजिपीको आफ्नो चाहिँ संलग्नता छ भने इन्द्र अर्याल तपाईँको त्यो टर्चरको चाहिँ पीडितका पक्षबाट आइजिपीका विरुद्ध मुद्दा हाल्न एकदम तयार छ, त्यसमा कुनै ढुक्क भए हुन्छ। यो डराउला, यो चाहिँ हच्केला, यसलाई धम्क्याउला भन्ने कसैले नसोचे हुन्छ।
ठिक छ, यही विषय प्रसङ्गमा जोडिएको एकजना पात्र हुनुहुन्छ जसले आफूलाई अधिकारकर्मी भनेर पनि बताउनुहुन्छ र उहाँले पछिल्लो समय बम दिदीबहिनीलाई सँगै लिएर हिँड्नुभएको छ, सावित्री सुवेदी भन्ने। अधिकारकर्मी भनेको सङ्गठित रूपमा, संस्थागत रूपमा कुनै विधि विधान पालना गरेर आउनुपर्ने हो कि व्यक्तिगत रूपमा म अधिकारकर्मी हो, म पीडितको पक्षमा लड्छु भनिसकेपछि ऊ अधिकारकर्मी हुने हो?
खै मलाई त्यो त जानकारी नै छैन, अब यो मान्छे पनि चिन्दिनँ, मलाई कुरो पनि थाहा छैन, उहाँको बारेमा कुरै नगराउन सक्यो, म चिन्दै चिन्दिनँ, नचिनेको मान्छे के हो कसो जसको बारेमा जाने होइन, नजाने विषयमा कसरी बोल्नु।
ठिक छ, अधिकारकर्मी बन्ने कुनै क्राइटेरिया हुन्छ?